अनुसन्धान आयोगले यही २७औं स्थापना दिवसको अवसरमा विविध कार्यक्रम गरी मनाउँदैछ। यसै विषयमा आज सम्माननीय राष्ट्रपति, उपराष्ट्रपति लगायत विशिष्ट अतिथिगणहरूको उपस्थितिमा एक औपचारिक कार्यक्रम सुरु हुँदैछ। अब हामी तपाईँलाई त्यसतर्फ जोड्दैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान नेपालमा भ्रष्टाचार नियन्त्रणको लागि संवैधानिक निकायको रूपमा २०४७ साल माघ २८ गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको हो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान निवारण आयोगको रूपमा कार्य गर्दै आएको थियो। यसैगरी नेपालको संविधान ७२ले पनि भाग २१ अन्तर्गत धारा २३८मा आयोगको गठन सम्बन्धी व्यवस्था गरेको छ र यसको लागि छुट्टै काम, कर्तव्य र अधिकार किटान गरिएको छ। मुख्यतया संविधानमा भएको व्यवस्था अनुसार सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्ने र गराउने अधिकार आयोगलाई दिएको छ। भ्रष्टाचार नियन्त्रण गरी सुशासनमा टेवा पुर्याउने मुख्य उद्देश्य नै यस अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रहेको छ। दर्शकवृन्द, यति बेला हामी स्वयम्भूस्थित सशस्त्र प्रहरी प्रधान कार्यालयको हलमा अख्तियारको २७औं स्थापना दिवस कार्यकक्षभित्र रहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूको आगमनको प्रतीक्षामा सबै रहनुभएको छ भने अन्य मन्त्रीगणदेखि विशिष्ट अतिथिहरू आइपुग्नु भएको छ। सामाजिक एवं आर्थिक मानवीय विकासको प्रमुख बाधकको रूपमा रहेको भ्रष्टाचारको निर्मूल एवं नियन्त्रणको लागि आयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मुख्य गरेर केन्द्रीय कार्यालयसहित देशका विभिन्न ठाउँमा 10वटा मातहतका कार्यालयहरू रहेका छन्। यसैगरी पछिल्लो समयमा भ्रष्टाचार जन्य गतिविधिहरूको नियन्त्रणको लागि सर्वसाधारणमा यसको पहुँच विस्तारको लागि अनलाइन उजुरी लिने सेवा पनि आयोगले व्यवस्था गरेको छ। पनि त्यस्तै रेडियो, टेलिभिजन लगायतका कार्यक्रमहरू निर्माण गरी भ्रष्टाचार विरुद्धको सचेतना पनि अभिवृद्धि गर्दै आएको छ। अब केही समयमा औपचारिक कार्यक्रम सुरु हुँदैछ। जस हामीलाई प्राप्त कार्यतालिका अनुसार राष्ट्रपतिको आगमन भएसँगै माननीय प्रमुख आयुक्तज्यूबाट आयोगको 27औं स्थापना दिवसको उपलक्ष्यमा स्वागत मन्तव्य, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट आयोगको 27औं स्थापना दिवसको अवसरमा शुभकामना मन्तव्य, यसैगरी सम्माननीय राष्ट्रपतिज्यूबाट आयोगको स्मारिका लोकार्पण र विभिन्न पुरस्कार वितरण कार्यक्रम राखिएको छ। सम्माननीय राष्ट्रपतिबाट वक्तृत्व कला कविता प्रतियोगितामा पुरस्कृत हुने विद्यार्थीहरूलाई पुरस्कार प्रदान एवं आयोगका कर्मचारीहरूको उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। यसका अतिरिक्त सांस्कृतिक कार्यक्रम लगायतका कार्यक्रमहरू पनि राखिएको छ। ठिक 6 बजे सुरु हुने भनिएको यस कार्यक्रम केही ढिला हुन गएको देखिन्छ। अब केही समयमै सुरु हुँदैछ। राष्ट्रपतिको प्रतीक्षामा सबै रहनुभएको छ। पछिल्ला समयमा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट हुने भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकदम प्रभावकारी कदम चाल्दै गइरहेको छ। पछिल्लो समयमा भ्रष्टाचार नियन्त्रण विश्व समुदायकै एक महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। सीमाविहीन अपराधको रूपमा विस्तार हुँदै गएको भ्रष्टाचार सुशासनको एउटा अवरोधको रूपमा रहेको छ। सामाजिक, आर्थिक एवं मानवीय विकासको प्रमुख बाधकको रूपमा आएको यस विकृतिको नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही अझ प्रभावकारी बन्ने अपेक्षा जनस्तरबाट गरिएको छ। आदरणीय दर्शकवृन्द, यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी आइसक्नु भएको छ। म तपाईँलाई त्यसतर्फ जोड्दैछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल,
नमस्कार। आज मिति 2074 साल माघ 28 गते आइतबार, तदनुसार 11 फेब्रुअरी 2018 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 27औं स्थापना दिवस मनाउने समारोहमा हामी यहाँ उपस्थित भइरहेका छौँ। हाम्रो आमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनुभएका आजका प्रमुख अतिथि सम्माननीय प्रमुख अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूमा म सहन्यायाधिवक्ता एवं प्रवक्ता पदम प्रसाद पाण्डे कार्यक्रम सञ्चालकको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूबाट हुन सक्ने अख्तियारको दुरुपयोगलाई रोक्ने उद्देश्यले तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को धारा 97 बमोजिम आजभन्दा ठिक 27 वर्ष अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको बेहोरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सोही दिनको सम्झना स्वरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हरेक वर्ष आफ्नो अख्तियार स्थापनाको दिवस मनाउँदै आइरहेको छ। सोही सन्दर्भमा आज हामी यहाँ भेला भएको बेहोरा पनि यहाँहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ, हाम्रो हौसला बढाइदिनु भएकोमा। आजको यस गरिमामय सभामा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुलीज्यू, माननीय उप प्रधानमन्त्री गोपालमान श्रेष्ठज्यूको पनि उपस्थिति रहेको बेहोरा सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक अनुरोध गर्दछु। साथै यस समारोहमा पूर्व उपराष्ट्रपति परमानन्द झाज्यू एवं मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीज्यूको पनि उपस्थिति रहेको बेहोरा निवेदन गर्दछु। यसैगरी यस गरिमामय सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त दीप बस्नेतज्यू, विभिन्न संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्तज्यूहरू, विभिन्न संवैधानिक निकायका सदस्य तथा आयुक्तज्यूहरू, नेपाल सरकारका श्रीमान सचिवज्यू, सङ्घीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, राष्ट्र ब्याङ्कका गभर्नरज्यू, विभिन्न प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूहरू एवं विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरूको पनि उपस्थिति रहेको बेहोरा निवेदन गर्दछु। साथै यस समारोहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवज्यू, नेपाल सरकारका सचिवज्यूहरू एवं विशिष्ट श्रेणीका अधिकृतज्यूहरूको पनि उपस्थिति रहेको बेहोरा निवेदन गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, राजसेवक कर्मचारीहरू, पत्रकारज्यूहरू एवं सम्पूर्ण महिला तथा सज्जन वृद्धमा हाम्रो कार्यक्रम अवधिभर यथास्थानमा आसन ग्रहण गरिदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रम तीन भागमा विभाजन गरिएको छ। पहिलो कार्यक्रम मूल समारोह, दोस्रो सांस्कृतिक कार्यक्रम र तेस्रो रात्रिभोज। यी तीनवटै कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सर्वप्रथम आजको कार्यक्रमलाई स्वागत मन्तव्यबाट म अगाडि बढाउन चाहन्छु। विशिष्ट अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो मन्तव्यसहित स्वागत गरिदिन हुनका निम्ति म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त दीप बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू, राष्ट्रिय योजनाका माननीय उपाध्यक्षज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, संवैधानिक निकायका माननीय पदाधिकारीज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, सङ्घीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका अधिकृतहरू, सुरक्षा निकायका प्रमुखहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्तज्यू तथा पूर्व आयुक्तज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, भ्रष्टाचार विरुद्धका अभियन्ताहरू तथा सम्पूर्ण आमन्त्रित विशिष्ट महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 27औं वार्षिकोत्सवको अवसरमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुभई भ्रष्टाचार विरुद्धको अभियानमा हौसला प्रदान गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत विशिष्ट व्यक्तित्व र सम्पूर्ण अतिथिज्यूहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आयोगको स्थापना दिवसको यस पुनित अवसरमा विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थितिबाट आयोग परिवारलाई आगामी दिनमा अझ ऊर्जाशील र निष्ठावान भई क्रियाशील रहन थप हौसला र प्रेरणा प्राप्त हुनुका साथै मुलुकमा भ्रष्टाचार नियन्त्रण गरी सुशासन र विधिको शासन कायम गर्नमा उपस्थित सबैको सद्भाव प्राप्त भएको अनुभूति भएको छ। आजको यस कार्यक्रममा राष्ट्र प्रमुख लगायत राज्यका विभिन्न क्षेत्र र निकायका विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिबाट भ्रष्टाचार नियन्त्रणप्रतिको साझा सङ्कल्प र प्रतिबद्धता प्रतिबिम्बित भएको आयोगले महसुस गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधान तथा कानुन प्रदत्त कार्य अधिकारको दायरामा रही सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्य उप छानबिन, अनुसन्धान तथा अभियोजन सम्बन्धी कार्य गर्नुको साथै निरोधात्मक तथा प्रवर्धनात्मक कार्यहरू समेत सम्पादन गर्न आएको सर्वविदित छ। विभिन्न समस्या र चुनौतीका कारण आयोगका यी काम कारबाहीहरूबाट पूर्ण रूपमा अपेक्षा अनुरूप उपलब्धि हासिल हुनमा कठिनाई भए पनि आयोगको क्रियाशीलताले पारदर्शिता, सार्वजनिक जवाबदेहिता, सार्वजनिक सेवा प्रवाह र सार्वजनिक सम्पत्तिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ भन्ने कुरामा म विश्वस्त छु। साथै संवैधानिक र कानुनी जिम्मेवारी एवं जनताको अपेक्षा र सामाजिक आवश्यकता समेतलाई ध्यानमा राखी आगामी दिनमा आयोगले अझ तत्परताका साथ आफ्नो भूमिका प्रभावकारी ढङ्गले निभाउनेछ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। नवीनतम प्रविधिको विकास एवं सूचना सञ्जालीकरणको विस्तारसँगै भ्रष्टाचारको स्वरूप र तरिकामा समेत परिवर्तन आएको सन्दर्भमा आयोगको संस्थागत क्षमता विकास गर्दै आगामी दिनमा आयोगको अनुसन्धान पद्धतिलाई थप परिष्कृत बनाउने दिशातर्फ आयोग प्रतिबद्ध रहेको बेहोरा म यहाँ सादर निवेदन गर्न चाहन्छु। सुशासन, विधिको शासन, आर्थिक समुन्नति एवं सभ्य र सुसंस्कृत समाज निर्माणको लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य पूर्व शर्त हो भन्ने कुरामा दुई मत हुन सक्दैन। भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने कार्य कठिन छ, तर त्यो असम्भव भने पक्कै छैन। भ्रष्टाचार नियन्त्रणको लागि संविधान एवं कानुनले राज्य संयन्त्रभित्रका निकायहरूलाई एउटै सूत्रमा आबद्ध गरी आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने अपेक्षा गरेको छ। सोही अनुरूप भ्रष्टाचार मुक्त समाजतर्फको गन्तव्यलाई सहज बनाउन आयोग अविचलित भई कर्तव्य पथमा तल्लीन छ। यसै गरी अदूरदर्शी सोच र सङ्कीर्ण स्वार्थबाट टाढा रही बृहत्तर सामाजिक हितलाई केन्द्रमा राख्दै प्रत्येक सार्वजनिक पदाधिकारी र राष्ट्रसेवक कर्मचारीहरूले पनि आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गरेमा भ्रष्टाचार स्वतः न्यूनीकरण भई सुशासन प्रवर्धन हुने कुरामा विश्वस्त हुन सकिन्छ। सार्वजनिक क्षेत्र र समग्र पद्धतिमा सुधार गरी भ्रष्टाचार मुक्त समाज निर्माणप्रतिको जनआकांक्षाको सम्बोधन गर्नेतर्फ सार्थक योगदान पुर्याउने आयोगको एकमात्र अभिष्ट रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। भ्रष्टाचार हुनुभन्दा अगावै नियन्त्रण गर्नु सबैभन्दा राम्रो रणनीति भएको हुँदा आयोगले सरकारवालाको सहयोग र सहकार्यमा प्रवर्धनात्मक र निरोधात्मक कार्यलाई अभियानकै रूपमा सञ्चालन गर्ने कुरामा जोड दिई यस सम्बन्धी अवधारणा पत्र समेत कार्यान्वयनमा ल्याएको छ। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नु हामी सबैको साझा दायित्व भएकोले सरकार सम्बद्ध सम्पूर्ण अङ्ग र निकायहरूले भ्रष्टाचार सम्भाव्य क्षेत्रहरूको पहिचान गरी सोको आधारमा सदाचार प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नु वाञ्छनीय हुने बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। भ्रष्टाचारजन्य अपराध नियन्त्रणको प्रमुख जिम्मेवारी तोकिएको आयोगलाई अझ सशक्त र अधिकार सम्पन्न बनाउन सम्पन्न निकायको रूपमा विकास गर्ने दिशामा सम्बद्ध सबै पक्षको योगदान रहनेछ भन्ने आयोगले विश्वास लिएको छ। विशेषतः वर्तमान संविधानमा अनुचित कार्य सम्बन्धी व्यवस्था आयोगको क्षेत्राधिकारभित्र नपरेको कारणबाट भ्रष्टाचार नियन्त्रणको दिशामा गम्भीर चुनौती खडा भएको हुँदा यसतर्फ समयमै ध्यान जानु आवश्यक देखिएको छ। त्यसै गरी हालै आयोगले सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरेको 27औं वार्षिक प्रतिवेदनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि दिइएका सुझावहरूको कार्यान्वयनको लागि नेपाल सरकारबाट यथोचित प्रबन्ध हुने विश्वास आयोगले लिएको छ। साथै नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको अनुमोदन गरी पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा उक्त सन्धिबाट सिर्जित दायित्व, चुनौती र जिम्मेवारी निर्वाह गर्न विद्यमान कानुनी संरचनामा तादात्म्यता मिलाउन आवश्यक सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा आयोगले राखेको समेत निवेदन गर्न चाहन्छु। संविधान कार्यान्वयनको सिलसिलामा स्थानीय, प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भई तीन निकायहरूमा साधन स्रोतको बाँडफाँड भए अनुरूप आगामी दिनमा विकासका क्रियाकलापहरूमा हुने विस्तारका कारण स्रोत र साधनको सदुपयोगतर्फ आयोगको सजगता पनि त्यत्तिकै अपरिहार्य छ भन्ने आयोगलाई लागेको छ र यस दिशामा आयोग सजग रहेको बेहोरा समेत म निवेदन गर्न चाहन्छु। यस सन्दर्भमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अहिलेको प्रमुख मुद्दा भएकोले सुशासन प्रवर्धनको लागि भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्न सबै पक्ष इमान्दार भएमा मुलुक समृद्धितर्फ उन्मुख हुने विश्वास आयोगले लिएको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्न र सुशासन प्रवर्धनको साझा उद्देश्य प्राप्तिमा आयोगको अग्रसरतालाई सहयोग पुर्याउन हुने राजनैतिक नेतृत्व, राष्ट्रसेवक कर्मचारी, नागरिक समाज, नेपालस्थित कूटनैतिक नियोगहरू, भ्रष्टाचार विरुद्ध क्रियाशील राष्ट्रिय र अन्तर्राष्ट्रिय निकायहरू, सञ्चार जगत र आम नागरिकप्रति धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत त्यस्तो सहयोग निरन्तर र अझ व्यापक रूपमा प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। आयोग स्थापना दिवसको यस अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाट सारगर्भित मन्तव्य मार्फत आयोगलाई आवश्यक मार्गदर्शन हुने विश्वास लिएको छु। साथै नेपाल सरकारका विभिन्न निकायका पदाधिकारी र राष्ट्रसेवक कर्मचारीहरू, गैर सरकारी क्षेत्रका सहकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायतबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमको सफलताको लागि पुर्याउनु भएको योगदानको लागि समेत आयोगको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। अन्तमा सदाचार पद्धतिको विकास र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई मूर्त रूप दिन सबैको सहकार्य, साझेदारी, समन्वय र सक्रियता रहनेछ भन्ने अपेक्षाका साथ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू लगायत सम्पूर्ण अतिथिजनप्रति पुनः स्वागत तथा आभार व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
आयोगको 27औं स्थापना दिवसको अवसरमा यही समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू एवं अतिथिज्यूहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य प्रकट गर्नुभएकोमा म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय प्रमुख आयुक्त दीप बस्नेतज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यसपछिको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्मारिका प्रकाशन गरेको छ। सो स्मारिका लोकार्पण गर्ने कार्यक्रम रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा प्रकाशित स्मारिका 2074 को लोकार्पण गरिदिनु हुनका निम्ति म यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक अनुरोध गर्दछु र स्मारिका राष्ट्रपतिज्यूलाई अर्पण गरिदिनका निम्ति म आयोगका कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु।
आयोगको स्थापना दिवसको अवसरमा प्रकाशित स्मारिकाको लोकार्पण गरिदिनु भएकोमा म यस समारोहका प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ। पुरस्कार हामीले अख्तियार दिवसको अवसरमा देशव्यापी वक्तृत्व कला प्रतियोगिता र कविता प्रतियोगिताको आयोजना गरेका थियौँ। सो प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने प्रतियोगीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी यस समारोहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो केन्द्रीय कार्यालय र आफ्नो अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम देशव्यापी रूपमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगिता र कविता प्रतियोगिताका प्रतियोगीहरूलाई म यहाँ पुरस्कार ग्रहण गर्नका निम्ति आग्रह गर्न गइरहेको छु र प्रमुख अतिथिज्यूलाई पुरस्कार प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम वक्तृत्व कला प्रतियोगितातर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ हिमालय व्हाइट हाउस उच्च माध्यमिक विद्यालय नयाँ बानेश्वर काठमाडौँमा कक्षा 12मा अध्ययनरत आदेश कार्की। हामीले यो प्रतियोगिता +2 र सोभन्दा माथिका विद्यार्थीहरूको बीचमा प्रतिस्पर्धा गराएका थियौँ र यो प्रथम पुरस्कारको राशि रहेको छ 25,000। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ महेन्द्र माध्यमिक विद्यालय रेसुङ्गा 1 गुल्मीमा कक्षा 11मा अध्ययनरत मनिषा पौडेल। द्वितीय पुरस्कारको राशि रहेको छ 15,000। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना दिवसको अवसरमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नेसनल ओपन कलेज सानेपा ललितपुरमा MHCM तेस्रो वर्ष तेस्रो सेमेस्टरमा अध्ययनरत राम थापा छेत्री। तृतीय पुरस्कारको राशि रहेको छ 10,000। यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापना दिवसको अवसरमा देशव्यापी रूपमा कविता प्रतियोगिताको आयोजना गरेको थियो। कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ मेगा नेसनल कलेज कुमारी पाटी ललितपुरमा BBS तेस्रो वर्षमा अध्ययनरत Nishan Thapa Magar. Mega national college Kumari पाटीका निशान थापा मगर। यसको राशि रहेको छ रु 25,000। त्यस्तै गरी कविता प्रतियोगितामा द्वितीय स्थान प्राप्त गर्नुभएको छ बानेश्वर क्याम्पस शान्तिनगर काठमाडौँमा BA तेस्रो वर्षमा अध्ययनरत काशिका अर्याल र यसको राशि रहेको छ 15,000। त्यस्तै गरेर तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ SV academy नयाँ बानेश्वर काठमाडौँमा अध्ययनरत भवानी कुमारी खतिवडा। तृतीय पुरस्कारको राशि रहेको छ रु 10,000। यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्तर्गत कार्यरत कर्मचारीहरूलाई उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। कर्मचारीहरूलाई उत्कृष्ट अख्तियार सेवा प्रदान गर्नका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार प्राप्त गर्ने कर्मचारीज्यूहरूलाई म यहाँ आमन्त्रण गर्न गइरहेको छु। यो पुरस्कारको राशि 20,000 रहेको छ र यस साथसाथै ताम्रपत्र समेत रहेको बेहोरा निवेदन गर्न चाहन्छु। सर्वप्रथम बालकृष्ण घिमिरे सहसचिव उत्कृष्ट अख्तियार सेवा पुरस्कार पाउने कर्मचारीमा। त्यसपछि शङ्कर खत्री सहन्यायाधिवक्ता, उत्तम कुमार कार्की प्रहरी नायब महानिरीक्षक। यो पुरस्कार ताम्रपत्र सहित नगद 20,000 रहेको बेहोरा मैले यसभन्दा अगाडि नै निवेदन गरेँ। उत्तम कुमार कार्की प्रहरी नायब महानिरीक्षक। ज्ञानेन्द्र प्रसाद ढकाल उपसचिव।
हुमकला पाण्डे, उपसचिव। हृदय थापा, प्रहरी उपरीक्षक। विमल बस्नेत, प्रहरी उपरीक्षक। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलमा कार्यरत हुनुहुन्छ। बालकृष्ण कोइराला, शाखा अधिकृत। र लक्ष्मण बास्तोला, शाखा अधिकृत। यो वर्ष उत्कृष्ट अख्तियार सेवा प्राप्त गर्न सफल हुनुभएका जम्मा जम्मी 9 जना कर्मचारीहरू हुनुहुन्छ। वक्तृत्व कला प्रतियोगिता, कविता प्रतियोगिताका प्रतियोगीहरू तथा कर्मचारीहरूलाई पुरस्कार प्रदान गरिदिनु भएकोमा म विशिष्ट अतिथिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसपछि आजको यस समारोहलाई सम्बोधन हुनका निम्ति म प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति हार्दिक अनुरोध गर्दछु।
सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधान न्यायाधीश, माननीय उपप्रधानमन्त्री तथा शिक्षा मन्त्री, पूर्व उपराष्ट्रपति, मन्त्रीपरिषदका पूर्व अध्यक्ष, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, संवैधानिक अङ्गका पदाधिकारीहरू, राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 27औं वार्षिक उत्सवका अवसरमा कार्यक्रम आयोजित भएकोमा खुसी व्यक्त गर्दै समारोहको पूर्ण सफलताको कामना गर्दछु। भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले स्वतन्त्र संवैधानिक अङ्गको रूपमा स्थापित आयोगको सार्वजनिक उत्तरदायित्व र सेवा प्रवाहमा सकारात्मक प्रभाव सबै क्षेत्रबाट अपेक्षा हुनु स्वाभाविक हो। यस अवसरमा आफ्ना काम कारबाहीको वस्तुनिष्ठ समीक्षा गर्दै आयोगले आगामी दिनमा नागरिकको आयोगप्रतिको विश्वासलाई अझ प्रगाढ बनाउन सफलता हासिल गर्ने मैले विश्वास लिएको छु। मुलुक सङ्घीय शासन प्रणालीमा प्रवेश गरेको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहमा असल अभ्यासको सुदृढीकरण गरी लोकतन्त्रको प्रतिफल जनसमक्ष पुर्याउन र प्रभावकारी रूपमा भ्रष्टाचारको नियन्त्रण गर्न आयोगको भूमिका अझ सशक्त हुनुपर्दछ। देशले अङ्गीकार गरेको नयाँ राजनीतिक पद्धति र संरचनामा सदाचार, सुशासन र सार्वजनिक उत्तरदायित्वको भावनालाई अझ बढी सुदृढ र प्रभावकारी बनाउन आयोगको भूमिका अझ प्रभावकारी हुनुपर्ने मैले ठानेको छु। यसका साथै आम जनतामा आयोगको सक्षमता, प्रभावकारिता, पारदर्शिता तथा तटस्थताको सार्वजनिक छवि कायम र जगेर्ना गर्न पनि उत्तिकै आवश्यक छ।
नेपालको संविधान बमोजिम हालै सम्पन्न स्थानीय प्रदेश र सङ्घको निर्वाचनबाट मुलुक राजनीतिक स्थायित्व, सुशासन र आर्थिक समृद्धिको चरणमा प्रवेश गर्ने आशा आम नागरिकमा हुनु स्वाभाविक हो। मुलुकमा दिगो विकास र स्थायी शान्ति प्रतिको जनचाहनालाई उचित रूपमा सम्बोधन गर्न सम्बद्ध सबै पक्षले जिम्मेवारी र सेवाभावका साथ कार्य गर्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिक दलहरूले राष्ट्रको सर्वोपरि हितलाई मध्यनजर राखेर निष्ठा, इमान्दारिता र प्रतिबद्धताका साथ कार्य गरेमा नागरिक अपेक्षा पूरा भई देश निर्माणमा ठोस योगदान पुग्नेछ। राष्ट्र र जनताको सेवा गर्ने शपथ लिएका राष्ट्रसेवक कर्मचारीहरूले देशलाई हानि नोक्सानी पुर्याउने अनुचित कार्य हुन नदिई जनता र समाजको हितलाई केन्द्रबिन्दुमा राखेर सुम्पिएको जिम्मेवारी पूरा गर्न सदा दत्तचित्त हुनुपर्दछ। उच्च नैतिकवान, निष्ठावान र कर्तव्यप्रतिको समर्पणले मात्र राष्ट्रसेवक कर्मचारीप्रति जनताको विश्वास अझ सौहार्द्र बन्न सक्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै आर्थिक वर्ष 73-74 वर्षको प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदन मार्फत सार्वजनिक सरोकारका विषयमा दिएका सुझावहरूको यथोचित मूल्याङ्कन गरी कार्यान्वयन भएमा मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुने कुरामा म पूर्ण विश्वस्त छु। भ्रष्टाचारजन्य कार्यका विरुद्ध आयोगमा परेका उजुरीहरूको अनुसन्धान प्रमाणमा आधारित भई निष्पक्ष र इमान्दारिताका साथ सम्पादन हुनेछ भन्ने पनि मलाई पूरा विश्वास छ। जनअपेक्षालाई गम्भीरताका साथ मनन गरी कर्तव्य पथमा सधैँ समर्पित बनिरहन म आयोगलाई आग्रह गर्दछु। आयोगलाई संवैधानिक रूपमा भ्रष्टाचार नियन्त्रणको दायित्व सुम्पिएको भए पनि यस कार्यमा सबै सरोकार पक्षको सक्रिय सहयोग र सहकार्यले देशमा आर्थिक अनुशासन कायम हुनेमा पनि म आशावादी छु। सबैको साझा अठोट र प्रतिबद्धताबाट मुलुकमा भ्रष्टाचार निर्मूल गरी सुशासन र विधिको शासन कायम गर्न अवश्य सकिन्छ भन्ने मेरो दृढ विश्वास छ। अन्तमा भ्रष्टाचार मुक्त, समुन्नत एवं सुसंस्कृत समाज स्थापनाका लागि सबै क्षेत्रबाट तत्परता र सक्रियताको लागि आह्वान गर्दै पुनः आयोगको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 27औं स्थापना दिवसको अवसरमा सम्बोधन गर्नुभएकोमा म भोजमा पनि यहाँहरूको सहभागिताका निम्ति म अनुरोध गर्।